गेम जित्छ पोखराले? कति हान्छ? तपाईँलाई पोखरा थन्डर्सको सबैभन्दा मनपर्ने खेलाडी आयुष घलान। अर्को कुनै?
Welcome to his vlog. हाम्रो असमको भ्लग आज बवाल हुन्छ। आज पोखरा थन्डर्सले जित्नै पर्छ, नभए गाह्रो छ, जरुर गाह्रो छ।
ल पोखरा थन्डर्सलाई सपोर्ट गर्न फेरि पनि हामी दशरथ रङ्गशालामा आइपुगेका छौँ। दुईटा गेम लगातार पोखराले हारिसक्यो।
हार्यो,
आज चाहिँ के गर्छ? जित्नु पर्यो।
पोखरा।
जय पोखरा थन्डर्स। आज पोखरा थन्डर्सले
आज के हुँदैछ अरे?
आज पोखरा थन्डर्सले जित्नु पर्यो जसरी पनि, जे गरेर हुन्छ।
ल प्रेडिक्सन हालौँ न त उयताबाट लेफ्टतिर 1-0
कति गोल हान्छ?
जति हाल्यौँ जित्नु पर्यो।
2-0 प्रेडिक्सन।
सपोर्टर्सहरू आमामा आज पुरा झन्डा सन्डा ढल्काएर है दुई गेम हारिसकेको छ। डान्स है, जित्नु पर्यो आज। पोखरा थन्डर्स, पोखरा थन्डर्सको समर्थकहरू यतिखेर आज धेरै देख्न सकिन्छ है। जित्छ पोखराले आज। यतिखेर हामी दशरथ रङ्गशालामा छौँ। पोखरा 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 यतिखेर पोखराका समर्थकहरू खोइ हल्ला चाहियो क्या पुगेर क्या? मलाई त यही ठिक छ जस्तो लाग्यो क्या, अरू कराउँदैन। अब पोखरालाई सपोर्ट गर्न आइयो होइन त, जित्छ आज? होइन होला, कति हान्छ भन्नु त?
पोखरा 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 पोखरा।
जित्छ त आज? दामी दामी।
दामी समीर ल त। आइस। यो 26लाई छेक, 26लाई हेर, 26लाई दिन्छ बल, 26लाई दिन्छ। ए
छेको यार छेको।
छ्याङदै आज त जित्छ नि होइन?
फर्स्ट गोल यार स्टेफेन भाइले हान्दियो, पेनाल्टी मिस हान्दा क्या, कस्तो ब्याड क्या।
आम्मो खतम गरे, ह्याट्रिक हान्छ भन्ने मान्छेले है।
हो नि, तर हान्छ हान्छ, फेरि हान्छ, जित्छ आज, स्योर जित्छ, जितिसक्यो।
दाइ कसले गोल हाने एकचोटि भन्नु त?
स्टेफेन पिनङले दामी गोल हानेको, तर पेनाल्टी त ऊ त्यस्तो हान्यो।
हो दाइ, पोखरा थन्डर्सको दुईजना विदेशी खेलाडीको नाम भन्नु त।
स्टेफेन पिनङ र क्रिसो।
प्रिसो, यस, यति भएपछि त पोखरा थन्डर्सको फ्यान भएको चाहिँ
होइन हो नि त नि।
इज्जत भयो है, यतिको चाहिँ जान्नु पर्यो।
फेरि क्रिसो भन्ने चाहिँ को भन्दाखेरि किपर हो, ऊ त्यो उसको जिउ मात्रै देखिन्छ, सेतो टी सर्ट लगाएर टाउको चाहिँ।
आम्मा, म चिन्नु हुँदो रहेछ। यस्तो है। कस्तो लाग्दैछ आज पोखराको गेम?
एकदमै खतरा जित्छ।
जित्छ है आज? गोल पनि एक गोल गरिसकेको छ पोखराले।
एक गोल गरिसक्यो, एउटा मिस भयो तर पनि अझै आश छ।
आम्मा, तपाईँलाई पोखरा थन्डर्सको सबैभन्दा मनपर्ने खेलाडी आयुष घलान।
आयुष,
आम्मा, अर्को कुनै खेलाडीको नाम थाहा छ तपाईँलाई?
सबिन,
सबिन?
सबिन।
पहिलो हाफको अन्तिम अन्तिम समय छौँ हामी। 3 मिनट प्लस भएको छ एडिसनल टाइम। कोच स्टेफेन पिनङ कोच पेनल्टी मिस गर्यो, एक गोल पनि लगाइसकेको छ।
मलेसियादेखि हाम्रो मेन ओनर भाइ हो। भेटेपछि अलि गफ कसो दाइ पेनाल्टी हानेन नि दाइ?
जित्नु पर्यो आज पोखराले, जित्नु पर्यो।
Well, let's play Nepal भन्छु होइन। हामी एज अ नेपाली, हामी एज अ म्युजिसियन पनि हामी we are always there to support हामीहरू नेपाली फुटबल टिमलाई, प्लेयर्सहरूलाई। सो एनएसएलले चाहिँ it's big league, अब नेपालको सबभन्दा ठुलो लिग हो। सो अझ धेरै खेलाडीहरूलाई चाहिँ अझ बाहिर आउने चान्स दिन्छ जस्तो लाग्छ। सो यस्तो ठुल्ठुलो लिगहरू, यस्तो गेमहरू चाहिँ भइरहनुपर्छ। सो हामी we are always there, हामी चाहिँ जहिले पनि सपोर्ट गर्न हामी जहिले पनि त्यहाँ हुनेछौँ। हजुर, thank you, thank you. होइन तिम्रो यो नर्मलमा खिच्छ होइन, वाइडमा खिच्छ हेर क्या।
0.5मा आज जित्छ पोखराले, जित्छ आज।
100%
जहिले यस्तो यस्तो गर्दा गर्दै हाले हाले गर्छ होइन, पेनल्टी मिस भयो नि त अनि
हुन्छ त्यस्तो कोही कोही बेला
तपाईँको पनि हुन्छ है।
मेरो पनि हुन्छ टाइम।
डेभिड दाई, ल डेभिड दाई, ल पोखरा फ्यानहरू, पोखरा फ्यानहरू के सर केमा बिजी हो? जित्छ आज
जित्छ त आज
गोल। कस्तो लाग्दैछ गेम? जित्छ पोखराले?
जित्छ जित्छ, त्यही पनि हामी सपोर्ट गर्न आएको।
कति हान्छ, कति हान्छ, कति? कस्तो लाग्दैछ गेम? जित्छ भने त आज?
योभन्दा अगाडि गेम हेरेको भन्दा आज चाहिँ एकदम बेस्ट।
पोखरा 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 पोखराले गोल हान्यो। यतिखेर पोखरा थन्डर्स काठमाडौँ रेन्जर्स विरुद्ध 2-0ले अगाडि छौँ। त्यतिखेर हामी लगभग 80 मिनटको टाइम सकिसकेको छ। ओ झन्डै झन्डै गोल खायो पोखराले।
आज जित्यो होइन, जिति नै सक्यो। अब 5 मिनट आज आइस र त्यो 7 नम्बर समीर तामाङ भाइको एकदम राम्रो छ।
आज कसको खेल चाहिँ मन पर्यो तपाईँलाई?
अब यो स्टेफेन पिनङले पनि राम्रो खेल्ने हो, तर बल पाउँदै पछि लड्छ र कस्तो बिजोग लाग्यो।
पेनल्टी मिस गर्यो भने के छ भन्नु?
यो सालो केटी त्यसो गर्छ क्या। हाम्रो स्टेफेन पिनङ भन्ने मेरो सालो हो नि त,
पेनल्टी मिस भयो भने के छ भन्नु?
त्यसलाई त म खासै केही भन्दिनँ, त्यो साला बडा भयो क्या।
फटा भएर निक्ले है।
फटा भएर निस्क्यो है।
2-0।
यस्तो हान्नुपर्ने हो। यो माथिको पोखरा, यो तलको दुलो चाहिँ 0 है।
पोखराले कति हान्यो? दुईटा है। फाइनली गेम सक्यो। पोखरा 2-0ले काठमाडौँलाई पराजित गर्न सफल। हाम्रो राष्ट्रिय महिला चेलीहरूको फोटोसुट चलिरहेछ। फेरि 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 पोखरा थन्डर्स। फाइनली आज गेम सकिसकेको छ। पोखरा थन्डर्सले काठमाडौँ रेन्जर्सलाई 2-0ले पराजित गरिसक्यो।
ए
जित्यो भने त हामीले।
जित्यो दाइ, बल्ल बल्ल।
ठिक छ, आजलाई भ्लग हामी यतिमै एन्ड गर्दछौँ।